नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज महाशिवरात्रिको दिन र शिवरात्रिको विषयलाई बताउनुको निम्ति हामीले आमन्त्रित गरेका छौँ हरिकृष्ण उपाध्यायजी। उहाँ हुनुहुन्छ नेपाली संस्कृत परिषदका गुजरात प्रान्तका अध्यक्ष र उहाँ भागवत कथा वाचक पनि हुनुहुन्छ। हरिकृष्णजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार।
हरिकृष्णजी, सर्वप्रथम त आज हाम्रो जो छ महाशिवरात्रिको दिन हो र महाशिवरात्रि जो मनाइन्छ, यो शिवरात्रि मनाउने कारण के र कहिलेबाट शिवरात्रि मनाइने यो चलन चलो र जति पूजा सामग्री हुँदैन उनीहरूले शिवरात्रि कसरी मनाउने, यो समग्र विषयलाई लिएर आज शिवरात्रिको विषयलाई लिएर तपाईँले केही हाम्रो दर्शकमा सन्देश दिनुहोस्।
ल, बहुत बहुत धन्यवाद हजुरलाई अनि हजुरको पुरा टिमलाई पनि। अब सबैभन्दा पहिला महाशिवरात्रिको पावन अवसरमा तपाईँको यो न्युजलाई र यो न्युजको माध्यमद्वारा हजारौं लाखौं जो दर्शकहरू हेर्दै हुनुहुन्छ, सम्पूर्णमा महाशिवरात्रिको पावन अवसरमा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुख, शान्ति, समृद्धि, धन धान्य, आरोग्य, ऐश्वर्यको प्राप्ति होस्। दुःख, दारिद्र्य, कष्ट, जरा, पीडा, रोग आदि सबै दूर हुन् र समाजमा मान, प्रतिष्ठा, जस यश, कीर्ति मिलोस्। भगवान आशुतोष भगवान शङ्कर भगवान शिवजी पशुपतिनाथ भगवानले सम्पूर्ण दर्शकवृन्दलाई र हजुरहरूलाई यशस्वी, तेजस्वी, ओजस्वी, आयुष्मान, कीर्तिमान, आरोग्यवान, ऐश्वर्यवान, धनवान, पुत्रवान बनाउन्। जय जय हो, मंगलमय हो।
धेरै धेरै धन्यवाद।
बहुत बहुत शुभकामना हजुरलाई, बहुत बहुत बधाई छ तपाईँलाई।
हजुर हजुर, बहुत बहुत हजुर धन्यवाद।
अब सबैभन्दा पहिला हामी मङ्गलाचरण गरौँ। हजुरले चाहिँ जो दर्शकवृन्दको जानकारीको लागि अब महाशिवरात्रि कसरी मनाउने, महाशिवरात्रि मनाउने साधन नभएको व्यक्तिले कसरी मनाउने, भएको व्यक्तिले कसरी मनाउने भन्ने जो प्रश्न हजुरले राख्नु भएको छ त्यसको म उत्तर दिनेछु।
हो बिल्कुल।
सबैभन्दा पहिला भगवानको हामी स्तुति गरौँ।
हजुर।
वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। यभ्यं विना न पश्यन्ति सिद्धस्वान्तं तमीश्वरम्। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। बोलिए श्री भोलेनाथ भगवान की जय, पशुपतिनाथ भगवान की जय, रिद्धि बुद्धि सहित भगवान की जय, उमा महेश्वर भगवान की जय, श्री सीताराम भगवान की जय, राधा कृष्ण भगवान की जय।
जय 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 जय। बिल्कुल। अब खास तौरमा हाम्रा दर्शकहरूलाई यो अब तपाईँले यो महाशिवरात्रिको विषयमा बहुत ही विस्तारसित जो छ तपाईँले जति जानकारी छ त्यो हिसाबले हाम्रा दर्शकमा सुनाइदिनुहोस्।
अब धन्यवाद। महाशिवरात्रि भन्दा पनि पहिला हामीसँग हाम्रो हर महिना एक एक महिनाको एक एक शिवरात्रि पर्दछ।
हजुर।
त्यो शिवरात्रि हर महिनाको कृष्ण पक्ष चतुर्दशी तिथिको दिनमा शिवरात्रि पर्दछ र त्यसैलाई विद्वानहरू सबैजनाले त्यसलाई प्रदोष व्रत पनि भन्दछन्।
हो हो
त्यसलाई प्रदोष व्रत उपास गरेर दिनभर एउटा भगवानको सुमिरन गरेर साँझतिर भगवान पशुपतिनाथ अथवा भगवान शिवजीको शिवलिङ्गमा दुध, दही, घी, मध, शहद, सक्खर आदि सबैले पञ्चामृत लगायत र आफ्नो तरिकाले त्यसमा त धेरै अभिषेक छन्, अनेक अनेक प्रकारको पूजा गर्नाले त्यसको चाहिँ वर्णनको फल मिल्दछ।
हो हो
गरेर एउटा महाशिवरात्रि जो आज हामी धुमधामसँग वैदिक सत्य सनातन धर्म स्वावलम्बीहरू देश विदेशै विश्वको अन्दरमा महाशिवरात्रिको पर्व आज मान्छेहरूले मनाइरहेको हुनुहुन्छ सबैले।
हो,
र यस्तो महाशिवरात्रि सालमा एक बार आउँछ, त्यो आउँछ फाल्गुन कृष्ण पक्ष।
हजुर
आज चतुर्दशी तिथि भएको हुनाले फाल्गुन कृष्ण पक्ष चतुर्दशी तिथिको दिनमा शिवरात्रि आउँदछ।
हजुर
र यस्तो महाशिवरात्रिमा अनेक प्रकारका व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो तौर तरिकासँग पूजा गर्ने गर्दछन् भगवानको सुमिरन गर्ने।
हजुर हजुर।
जस्तै त्यो दिनमा आजको दिनमा शेर्णीको रस, उखुको रसले अभिषेक गर्नाले घरमा झगडाहरू खत्म हुन्छ, घरमा मिठास उत्पत्ति हुन्छ भने अब त्यसैमा खीरपाक बनाएर भगवान शिवलिङ्गमा कोमा अभिषेक गर्नाले घरमा दारिद्र्य नाश हुन्छ, लक्ष्मीजीको प्राप्ति हुन्छ। भगवान शङ्करजीको सदा सर्वदा आसीम कृपा भएपछि शिव शक्ति लगायत लक्ष्मीजीको पनि ठुलो कृपा हुन्छ। त्यस्तै प्रकारले तिलको जलले स्नान गरायो भने शारीरिक बिमार आदि इत्यादि पनि नाश हुन्छ। यो प्रमाणिक बात हो। त्यस्तै गरेर अनेक प्रकारका इच्छा आकांक्षाले धेरै प्रकारको अभिषेक छ, त्यसमा भाङको अभिषेक गर्दछन्। अनि त्यसपछि विविध प्रकारका अभिषेकका साधनहरू छन् गर्दछन्।
हरे कृष्णजी, एउटा प्रश्न, यो प्रश्न मैले एउटा फेरि विचार सोध्न चाहेँ कि हाम्रो खास तौरमा शिवरात्रिमा धतुरो र गाँजाको चलन, भाङको चलन बढी मात्रामा हुन्छ।
तर यो महाशिवरात्रिमा
खास तौरमा यो भाङ र धतुरो र गाँजाको जो चलन छ त्यो विषयलाई खास तौरमा यो पनि व्याख्या बताइदिनुहोस्।
यो व्याख्या के हो कि आजकल धेरै चाहिँ भनेपछि यस्तो चिजहरू व्यक्तिहरू आजकल जो राम्रो भगवानले जो काम गरेका हुन्, जो सत्कर्म गरेका हुन्, तिनीहरूमा ध्यान दिँदैनन्। जो काहीँ भगवानले समय परिस्थिति अनुसार यस्ता यस्ता कहिले अब चाहिँ भगवान भोलेनाथ अब चाहिँ यस्तो हुनुहुन्छ भन्ने एउटा चाहिँ शास्त्रमा छ, वर्णन छ कि यस्तो छ। तर लेकिन त्यो एउटा लोकहित र लोक कल्याणको लागि त्यो एउटा उहाँको एउटा चाहिँ व्यक्तिहरूमा देखाएको एउटा चाहिँ भनेपछि त्यस्तो खालको थियो। तर आजकल के भयो भने भगवान भोलेनाथ त पावरफुल छ, उहाँ ईश्वर हुनुहुन्छ, अखण्ड कोटिको ब्रह्माण्डको नायक परात्पर परम ब्रह्म हुनुहुन्छ।
हो
उहाँले जो गर्यो त्यो हामीमा क्षमता छैन।
हो
उहाँले गर्नुभयो ठिक छ भाइ, आफ्नो ठाउँमा छ, लेकिन जो उहाँ गर्न सक्नुहुन्छ वो हामी गर्न सक्दैनौँ।
हो,
उहाँले त जहेर पनि पिनुभयो, तर हामी जहेर पिन सक्दैनौँ। त्यसैले उहाँले जुन व्यक्तिको लागि निर्देशन दिनुभएको छ, जो आशीर्वाद दिनुभएको छ, हामीले त्यसमा गर्ने हो। तर हामीले श्रद्धा भावले चाहिँ ठिक छ, आजकल लोक लाभ प्रक्रिया अनुसारले सबै क्षेत्रमा अब भाङ गाँजाहरू आदि इत्यादि त्यस्तो कहीँ कहीँ जग्गामा यस्तो प्रचलन पनि छ। प्रसादको रूपमा पनि अब मान्छेहरूले लिने गरेका छन्। श्रद्धा हो, श्रद्धावान लभते ज्ञान, तर त्यो श्रद्धालाई अश्रद्धातिर लैजान हुँदैन।
बहुत
व्यक्तिहरू त्यसलाई चाहिँ लत लगाएर त्यो श्रद्धा जो छ, श्रद्धालाई श्रद्धामा ही रहन दिनु चाहियो। श्रद्धालाई बाहिरतिर लिएर अश्रद्धातिर लैजान्छन् व्यक्तिहरूले, त्यो एउटा दुर्भाग्यपूर्ण छ।
बिल्कुल
बाँकी एउटा चाहिँ त्यो एउटा चाहिँ सांस्कृतिक परम्परा अनुसारै हाम्रो चाहिँ भगवानको देखि नै त्यो हो, तर त्यो प्रसादको रूपमा लिँदा ठिकै पनि हो।
बिल्कुल। अब खास तौरमा जो हाम्रो यो शिवरात्रि छ यो कहिलेदेखि र सुरुवात भयो र जो भक्तजनले शिवरात्रि भनेर जो मनाउने चलन आयो कहाँबाट सुरु भयो, यो पनि विषय बताइदिनुहोस्।
यो सबैभन्दा पहिला जो आदि शिवलिङ्ग, भगवानको आदि शिवलिङ्ग प्रकट भयो, शिवलिङ्गबाट भगवान भोलेनाथजीको चाहिँ पादुरण हुँदाखेरि पहिलो बार शिवलिङ्गको पूजन ब्रह्मा र भगवान विष्णुले पूजन गर्नुभएको थियो।
हजुर
त्यसैमा एउटा अर्को प्रसङ्ग छ, हाम्रो जगदम्बा ईश्वरी पार्वतीजी हिमालय पर्वतराजकी सुपुत्री भएर जब जन्मिनु भयो वा अवतरित हुनुभयो, सतीको रूपमा हुनुहुन्थ्यो। पहिला त्यो शरीरलाई दक्ष प्रजापति आफ्नै पिताजीको यज्ञ होममा पुरा गरेर दोस्रो जन्ममा हिमालय पर्वतकी मैना नाम की उनकी माताको नाम हो, र यी दुईबाट चाहिँ उहाँको चाहिँ पादुरण भएको थियो। र उहाँले शिव वरदान पाऊ भनेर मा जगदम्बा पार्वती अथाह, किनकि पर्वतराजलाई यस्तो थियो भगवान नारायणसँग विवाह गराउने सुपुत्रीलाई, किनकि ब्रह्माजीको एउटा चाहिँ ठुलो त्यहाँभित्र भूमिका पनि रहेको थियो। र त्यसैले त्यो माताजीको लागि यस्तो विश्वास थियो कि म भोलेनाथलाई गर्ने, र पिताजीको त्यस्तो भावना देखेर एक दिन रातिमा माताजी एकदम एक दुई सखीलाई लिएर हिमालयको गुफामा जानुभयो र त्यो गुफामा गएर भगवानको पशुपतिनाथ अथवा भोलेनाथजीको चाहिँ ठुलो सर्वदा श्रद्धा मनमा लिएर उहाँले त्यो कार्यान्वयन गर्नुभयो। त्यस्तै गरेर त्यसपछि तब भोलेनाथजीले सप्त ऋषिहरूलाई पठाएर, एकजना ऋषिहरूलाई पठाएर त्यहाँ चाहिँ उनको इन्टरभ्यू दिनको लागि क्या पार्वतीजी वास्तवमा मलाई चाहिरहेकी छन् त भन्ने एउटा चाहिँ लिएर पठाउनु भयो। उहाँ गएर पार्वतीजी तपाईँ किन भगवान विष्णुलाई छोडेर शङ्ख गदा पद्मधारी वनमाला विभूषित भगवान नारायण छोडेर कहाँ शिवजीलाई भन्नुहुन्छ भन्ने कुरा गर्दाखेरि लाल लाल नेत्र गरेर जगदम्बा भवानी मातेश्वरी श्राप दिन्छु भन्दाखेरि उहाँले भन्नु नै क्षमापम त्राइमाम त्राइमाम ऋषिहरूले भन्दा त्यसपछि हजुरको कार्यान्वयन कार्यको एउटा चाहिँ सिद्ध हुने अवस्था आयो।
हजुर हजुर,
सिद्ध अवस्था त्यो आयो। भोलेनाथजी स्वयं पछि उहाँ गएर नारदले भन्नुभयो हे भोलेनाथ, अब माताजीलाई धेरै इन्तजाम नलिउँ, अब तपाईँले चाहिँ दर्शन दिनुभयो भन्दा भगवान शङ्करजी त्यो हिमालय गुफामा जहाँ माताजी पार्वती चाहिँ गरिरहेका थिइन् उहाँको अठोट थियो, लाख लगरी रगरी हमारी बरहु त शम्भु नहीं रहूं त कुमारी, अगर म वरण गर्छु त भगवान भोलेनाथजीसँग, अन्यथा म जीवनभर कुमारी रहन्छु भन्ने त्यस्तो खालको चाहिँ प्रभाव थियो। र भगवान भोलेनाथजी प्रकट भएर त्यसपछि आशीर्वाद दिएर त्यसै दिनमा भगवान अब धेरै लम्बातिर चाहिँ ठुलो त्यसको प्रसङ्ग छ।
हो।
र उहाँले त्यसपछि विवाह भएको दिन र उहाँ ब्रह्माजी र चाहिँ विष्णु भगवानले चाहिँ शिवलिङ्गमा आदि शिवलिङ्गमा चाहिँ पूजा गरेको र यता चाहिँ माता बाबा भगवान भोलेनाथजीको एउटा चाहिँ सम्बन्ध, आत्मा जोडेको एउटा चाहिँ सम्बन्ध वैवाहिक जीवन भएको।
मैले हरेकृष्णजी अहिले एउटा पनि यसमा प्रश्न जोड्न चाहेँ भगवान र मानवको उपर। जो भगवानको समयमा दक्ष प्रजापतिजीले भगवान शिवजीलाई जुन हिसाबले उहाँले भेदभाव गर्नुभयो आफ्ना ज्वाइँलाई, तस्तै आधुनिक युगमा पनि अहिलेका आधुनिक ज्वाइँहरू पनि कहीँ न कहीँ यो अमिरी र गरिबीको खालटमा कहीँ न कहीँ भेदभावमा परेका हुन्छन्। यो अहिलेको समयमा पनि कई ठाउँमा देखा परेको छ। तपाईँले यो विषयलाई के भन्नुहुन्छ?
यो अहिलेको यस्तो प्रकारको विषयलाई लिएर मान्छेहरूमा त्यस्तो खालको चाहिँ भावना छ। त त्यतिखेर एउटा विषय त्यो वस्तु अलग थियो र अहिले चाहिँ मान्छेहरूमा त्यो भेद भावना छ।
अमिरी र गरिबी, धनी र पहिलाको विषय पनि त्यही थियो, धनी र नामी, धनी र कमी, जो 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 अहिले पनि कई ठाउँमा यस्तो देख्न सकिन्छ हामीले।
तर त्यो म त हाम्रो वैदिक सत्य सनातन धर्मले के भन्छ भने जो ज्ञानी पुरुष जो हुनहार व्यक्ति छ उसलाई धन र चाहिँ विधनको तुलना नगरौँ, तर व्यक्तिको आचार विचार, व्यक्तिको सक्षम। आज सामान्य गरिब मान्छे पनि कहाँदेखि कहाँ पुगिसके, उदार तौरमा कति धेरै छन्। सामान्य आज जो ठुला ठुला वैज्ञानिक बने, देशका प्रधानमन्त्री बने, ठुला ठुला बिजनेसम्यान बने, ती सामान्य घरबाट र गरिब परिवारबाट बनेका व्यक्ति हुन्। र त्यसैले विवाह गर्दाखेरि एउटा धन र घर जग्गा गाडी घोडा हेर्नुभन्दा सबैभन्दा पहिला व्यक्तिको आचार र विचार हेर्नुपर्छ। जस्तै भगवानले पनि भन्नुहुन्छ, ज्ञानम परम गुह्यं मे यद् विज्ञान समन्वितः क्षरस्य तदङ्गं च क्रियाणं गदितं मया। जो विज्ञान रहितको नभएर विज्ञान सहितको ज्ञानम, जो ज्ञान मतलब संस्कृति संस्कार, जो आज संस्कृति हामी दिन प्रतिदिन संस्कृति र संस्कारलाई हामी हटाएका छौँ, तर यो संस्कृति र संस्कारलाई लिएर जो व्यक्ति जान्छ उसकोसँगको पैसाको कहिले पनि तुलना हुन सक्दैन। त्यसैले ज्ञानी व्यक्ति महान व्यक्ति हुन्छ र त्यो धनी पनि हुन सक्छ। त्यसैले वैवाहिक जीवनमा भेदभाव गर्नु उचित कुरा होइन। यो मेरो दर्शक दिनलाई म यस्तो भन्न चाहन्छु।
बिल्कुल। अहिलेको समाज जहाँ तक हो पारिवारिक दृष्टिकोणमा, जहाँ तक हो चेलीबेटी पनि काफी दुखी छन्, कई ठाउँमा घरेलु कलेशबाट छ, कहीँ खास तौरमा यो कहीँ न कहीँ अमिरी र गरिबीको खाडलले गर्दाखेरि या त दहेज प्रथामा महिलाहरू परेशान छन् या घरेलु कलेशबाट महिलाहरू परेशान छन् या कहीँ न कहीँ दुवै तर्फबाट धेरै यो अहिलेको विकृति, अहिलेको समाजमा कोही झुक्न चाहँदैन, एक दुसरेको आपसमा सम्झौता हुन बहुत ही गाह्रो भएको अवस्था छ। अहिलेका बाल बच्चाहरू पनि आफ्नै पारामा हिँड्न थालेका छन्। यो समय नै, यो युग नै बदलिएर आएको छ। यो समाज कतापट्टि हिँडेको छ, यो विषयलाई पनि खास तौरमा तपाईँले अहिलेको समाजलाई लिएर हाम्रो दर्शकमा सन्देश दिनुहोस्।
धन्यवाद। अब यो अहिलेको समाजमा सबैभन्दा पहिला त के छ भने भगवानले सृष्टिको अन्दरमा मनुष्यहरू शान्ति र सुरक्षा साथमा आफ्नो जीवा अर्पण गरून् भनेर परमात्माले सृष्टिको अन्दरमा यस्ता यस्ता फ्रुटहरू पैदा गरिदिए, यस्तो हावा फ्रीमा गरिदिए, भगवानले जल फ्रीमा गरिदिए, जो इम्पोर्टेन्ट वस्तुहरू छ फ्रीमा गरिदिए, हर चिज व्यवस्था आनन्दका साधनहरू भगवानले जुटाइदिनु भयो। तर हामीमा के छ भने एकदम ईर्ष्या, ईर्ष्याका कारणले गर्दा, एक अर्काको रिस र रागले गर्दा यो संसारमा अलिकति समस्या छ। जहाँ तक बच्चाहरूको जो सवाल छ, बच्चाहरू त बिचराहरू चाहिँ बिग्रेका होइनन्, तर यो बच्चाहरूका आमा बाउ बिग्रदाखेरि यी बच्चाहरू बिग्रे। किनभने आमा बाउ नै सुध्रिएको भए, आमा बाउले सुबह शाम माता पितालाई प्रणाम, आफ्नै माता पितालाई उनले सुरुवात गरेको भए, आफ्नो मातालाई प्रणाम गर्ने, पितालाई प्रणाम गर्ने, बुहारीले चाहिँ सासूलाई सुबह शाम प्रणाम गर्ने भए भगवान त अखिल ब्रह्माण्डको कोटिको नायक हो, उसले सब कुछ गर्ने क्षमता छ।
हो,
ईश्वरसँग के छैन क्षमता?
बिल्कुल
तर हामीले सद्बुद्धि लगाउने, हामी कहिल्यै भगवानको सुमिरन गर्दैनौँ, हामी कहिल्यै पनि भगवानको स्तुति गर्दैनौँ। भगवानको चाहिँ आजकल म यो तपाईँको टेलिभिजनको माध्यमद्वारा दर्शकलाई यो भन्न चाहन्छु, अरे भाइ हामीलाई रुपियाँ चाहियो, हामीलाई चाहिँ आर्थिक चाहियो, हामीलाई सुस्वास्थ्य रहने शरीर चाहियो। अरे ईश्वर सर्वशक्तिमान हो, ईश्वरलाई सुमिरन गर्नु चाहियो कि नै चाहियो? ईश्वर जसले अब अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो ट्युबलाइट जलिरहेको छ, ट्युबलाइट जलेर प्रकाश भइरहेको छ, तर ट्युबलाइट भन्दा पनि जो मुख्य यो जल्ने जलाउने वालो को छ?
बिल्कुल बिल्कुल
करेन्ट छ। करेन्ट मुख्य चिज हो। त्यस्तै प्रकारको यो शरीरलाई चलाउने वालो करेन्ट रूपी परमात्मा छ। यो सत्य कुरा हो। र यसलाई मानेर भगवानको घरमा मन्दिरमा पनि बढिया तरिकासँग, राम्रा चाहिँ तरिकासँग पूजन गर्ने एउटा चाहिँ पद्धति छ।
बिल्कुल
त्यो पद्धति अनुसार पूजा गर्ने हो भने जीवनमा कहिल्यै कष्ट हुँदैन, कहिल्यै दुखी हुँदैन, कहिल्यै दारिद्र्य आउँदैन। तर नजानेर अहिले व्यक्तिहरू आफ्नो धर्म अर्का छोडेर अर्का धर्मतिर गइरहेका छन्। पराधर्म भयावह, पराधर्ममा कहिल्यै सुख हुँदैन।
बिल्कुल
पराधीन सपने हो सुख नाही, दूसरे किसी भी दूसरे के अधीन में कभी सुखी नहीं होती है। इसलिए त्यसैले आफ्नो धर्मलाई मान्नु र संस्कारलाई दिएको भए बच्चाहरू पनि आज खुसखुसाल हुन्थे, रक्सी जाँदै जाने थिएनन्। बाउ नै जाँड खाएर टन्न पल्टिएपछि अनि छोराहरूले कहाँबाट संस्कार आयो, अनि छोरा यो बिग्रियो भनेर बाउले भन्छन्, अरे भाइ बाउ छोरा बिग्रियो कि बाउ बिग्रेको सुरुवातमा भयो नि त तपाईँको। त्यसैले सबैजनाले सुध्रिनु आवश्यक छ, वैदिक सत्य सनातन धर्म बजाउनु आवश्यकता छ। आजको तारिकको ले हामीले वैदिक सत्य सनातन धर्मका व्यक्तिले एकजुट बन्नु र ईश्वरलाई चाहिँ सुमिरन गरी कमसेकम माता पितालाई शुभेच्छा प्रणाम गर्दाखेरि आफ्ना बच्चाहरूले पनि आफूलाई प्रणाम गर्छन्, यो संस्कारतिर जान्छन्। अब माता पितालाई नै आफ्नो गोत्र थाहा हुँदैन, बच्चालाई कहाँबाट गोत्र थाहा हुन्छ? यो दुर्दशा छ हेर्नुहोस्। यो
बिल्कुल हाम्रो समाजमा धेरै कुरा सिक्न र सिकाउन आवश्यकता छ भन्दै हामीले फेरि उहाँलाई पनि बोलाउने बाचा गर्छौँ।
यसलाई सुधार,
र अब खास तौरमा अन्तिममा एनबिआई न्युजका दर्शकहरूलाई विश्वमा रहेका नेपाली दाजुभाइहरू जो विश्वमा छरिएका छन् और खास तौरमा अहिले युक्रेनमा फँसेका नेपाली दाजुभाइहरू पनि अहिले दुखी छन्, समग्रलाई समेटेर सन्देश दिनुहोस्।
यो दुर्भाग्य यो भइरहेछ यहाँ। यस्तो हामी यस्तो पुण्य भूमिमा छौँ, हेर्नु मलाई त बडा गर्व छ। दुनियाँको अन्दरमा विश्वदेखि लिएर दुनियाँमा भारत र नेपाल शान्ति क्षेत्र, यो एउटा चाहिँ देवभूमि हो। यसमा पनि अब यो भारतमा पनि गुजरात हेर्नुहोस् पवित्र पुण्यभूमि, सबै क्षेत्र यो पुरै भारत एउटा चाहिँ संस्कारी ऋषि मुनिको जमिनमा हामी छौँ। हामीलाई आनन्द छ, हाम्रो सरकारसँगबाट पनि हामी सन्तुष्ट छौँ र हाम्रो यो देश र भक्त जस यहाँ जो साधु सन्त समाज धर्म कर्म दुनियाँदेखि शान्ति क्षेत्रमा छौँ। तर आज हेर्नुहोस् यो विदेशको अन्दरमा धर्मविहीन, केही न केही उनका अलग अलग धर्मको कुरा छ। धर्म मुख्य जड हो र आज यो चाहिँ द्वन्द्व आदि इत्यादि सबै चिज भइराखेको छ। त्यसमा पनि हाम्रा चाहिँ आज सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी नेतृत्वमा र विदेश मन्त्रीको नेतृत्वमा भारतीय सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै सुरक्षित साथमा आइरहेका छन् र आउँदैछन् र हाम्रो नेपालतिरको पनि अब व्यवस्था भइरहेको छ। र त्यसैले अब चाहिँ तर अब सबैलाई त्यो जोड्नुभन्दा अब मुख्य दर्शकवृन्दलाई आज महाशिवरात्रि पर्व भएको हुँदा त्यो महाशिवरात्रिको महापर्वमा यो आजदेखि सङ्कल्प गर्नुहोस्। तपाईँलाई मेरो तर्फबाट नम्र निवेदन छ, आग्रह छ, दर्शकवृन्द जो हेर्दै हुनुहुन्छ यो महाशिवरात्रिबाट सङ्कल्प गर्नुहोस्। हर रोज दैनिक स्नान गर्नुहोस्। ठुला या बडा या बच्चा जो भी छन् माता पितालाई प्रणाम गर्ने गर्नुहोस्। अलिकति सानो, धेरै लामो, मेरो जस्तो धेरै लामो नलगाउने सानो टिको लगाउनुहोस्। भगवानलाई प्रणाम गर्नुहोस्। हे भगवान, धेरै नभने पनि हे प्रभु, यो शरीर भनेको रथ हो, रथलाई चलाइदिनु होला भन्ने भावना लिएर भगवानलाई प्रणाम गर्नुहोस् र आफ्नो माता पितालाई पनि प्रणाम गर्नुहोस्। तपाईँको माता पिताको आशीर्वाद यति लाग्छ कि तपाईँ जहाँ गए पनि सफलताको चाहिँ शिखर चुमेर आउन सक्नुहुन्छ तपाईँ। र त्यस्तै तपाईँका बच्चाहरू पनि, सन्तान पनि त्यस्तै हुन्छन्। बच्चाहरूले पनि समय व्यतीत नगरेर परमात्माको कृपाको साथसाथमा उद्यम कर्महरू गरेर निडरताको साथमा काम गर्दा र ईश्वरको चाहिँ सुमिरन गर्यो भने धेरै राम्रो। त्यस्तै प्रकारले अनि कसैसँग यदि पूजा गर्ने सामग्री पनि छैन भने एउटा चाहिँ म एउटा मानसिक पूजा भन्ने एउटा चाहिँ छ, जसको कुनै पनि पैसा छैन, बिचरा कहीँ तकलिफमा छ, बाटोमा छ, शिवरात्रिको दिन छ, पूजा गर्न पाएन, महाशिवरात्रि छ, अब पूजा गर्न नपाएपछि ऊ सोच्ने भयो यार म बाटोमा भएँ, यताउता भएँ, के गर्ने, मेरोमा सामग्री भएन अथवा पैसा भएन। धेरै यस्तो संसारमा मान्छे व्यक्तिहरू छन् र त्यस्तो व्यक्तिहरूको लागि यो कलिकालमा भगवानले एउटा आरक्षण प्रदान गर्नुभएको छ। आरक्षण भनेको एउटा चाहिँ मानसिक पूजाबाट पनि भगवानको एउटा चाहिँ जो शारीरिक रूप कर्मिष्ठ रूपमा लाइफ जो पूजा गरेकोमा र उसमा कुनै फेरफार नहुने, बराबर फल मिल्ने त्यस्तो पूजा के छ भन्दा आत्मात्रं गिरिजामति सचरा प्राण शरीरं गृहं पूजा ते विषयो भोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद् यत् कर्म करोमि तदखिलं शम्भुत आराधनम्। हे भोलेनाथ, हे शिवशंकर महादेव प्रभु, यो तपाईँको मैले केही गर्न नसके पनि यो मेरो शरीर नै दिवालय हो, मन्दिर हो। यहाँ हृदयमा विराजमान तपाईँको शिवलिङ्ग भनेको मेरो एउटा चाहिँ भित्र हृदय हो। तपाईँको यहीँबाट मैले पूजा गरिराखेको छु। हे प्रभु, मैले जो खाइरहेको छु यो तपाईँको भोग हो। मैले जो तपाईँलाई अनेक प्रकारमा जो हिँडिराखेको छु यो मेरो तपाईँको परिक्रमा हो। मेरो बुद्धि चलाउने वाली चाहिँ तपाईँको हाम्रो चाहिँ स्वयं जगदम्बा भवानी पार्वतीजी हुन् भनेर मनमा बसेर एकदम ध्यान गरेर याद याद कर्म करोमि तथा जो जो गर्दछु त्यो तपाईँकै नै ध्यान हो। जो जो म खाइरहेको सूत्र हो लाई लिएर मन्त्र पूजा गर्दाखेरि मानसिक पूजाको फल प्राप्त हुन्छ। र दर्शकबिनहरूलाई मैले यो जानकारी दिएँ। र त्यसैले बसेर यहीँ बसी बसी ध्यान गर्नु छ। पशुपतिनाथ मन्दिरमा गएका चाहिँ उहाँ तपाईँको मन्दिरको अन्दरमा 4-5 मुख भएका छन् भगवानका। भगवानले मलाई आफूलाई आशीर्वाद दिइरहेको छ। त्यहाँ भगवानलाई दुधले, दहीले, घिले, मतले, सहजले स्नान गराएर हिराको हार, डायमन्डको हार आँखा बन्द गरेर भगवानलाई चाहिँ कर्म गर्नुहोस्। त्यस्तो खालको पूजा त्यहीँबाट बसेर जहाँ जहाँ तपाईँलाई 12 ज्योतिर्लिङ्गमा जहाँ जहाँ पूजा गर्ने इच्छा छ त्यहाँ त्यहाँ आफ्नो यथा स्थानबाट बसेर मानसिक पूजा, मनले सोचेको जो पूजा छ त्यसको चाहिँ पनि महत्त्वपूर्ण फल छ। त्यसैले दर्शकवृन्दलाई यस्तो तरिकासँग पूजा गर्न पनि म दर्शकवृन्दलाई आग्रह पनि गर्दछु।
बिल्कुल मनमा मनबाट शान्ति र मनका सत्कर्म पनि एउटा पूजा हुन् र आफ्नो सही लाइनमा चल्दै भगवानको नाम लिँदै भगवानको नाम जप्दै हिँडे पनि मन्दिर जान नसकेकाले पनि यो आफ्नो बराबरको फल पाउँछन्। उहाँले सन्देश दिनुभयो र उहाँलाई फेरि बोलाउने बाचा छ। अहिले हामीले बिदा लिन्छौँ, समय पनि काफी भइसक्यो र हरिकृष्णजी हाम्रो एनबिआई न्युजलाई तपाईँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार जी।
र नमस्कार, तपाईँलाई पनि धेरै, तपाईँ लगायत पूर्ण टिमलाई फेरि पनि बहुत बहुत शुभकामना, अभिनन्दन, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। भगवान भोलेनाथजीको सदा सर्वदा हजुरमाथि कृपा रहोस्। यस्तै प्रकारले समाजको सेवा हजुरले गरून्। जय जय हो, मङ्गलमय हो। धन्यवाद।
जय हो।